स्थानीय तहको निर्वाचनपछि पूर्वाधार निर्माणमा नयाँ आयाम थपिने आशामा रहेका सुदूरपश्चिम प्रदेशका नागरिक जनप्रतिनिधिको भ्रष्टाचारका घटनाले आक्रान्त छन्। 88वटा स्थानीय तह रहेको सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानीय तहका जनप्रतिनिधि भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्।
एक महिना अघि मात्रै जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कञ्चनपुरका दुईजना कर्मचारी 2 लाख रुपैयाँ घुससहित रङ्गेहात पक्राउ परे। त्यसो त एक वर्ष यता कैलाली र कञ्चनपुरमा 7वटा कार्यालयका 21 जना कर्मचारी घुससहित रङ्गेहात पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार अधिकांश स्थानीय तहमा भ्रष्टाचार मौलाएको पाइएको हो।
विकास निर्माणमा पनि त गाइडलाइन त दिएको छ नि त, कसरी गर्ने के गर्ने भन्ने त्यसको चाहिँ परिपालन भएको छैन होइन। अब त्यसपछि चाहिँ अब बजेट पनि अब जुन प्रयोजनको लागि बजेट छुट्याएको त्यसको चाहिँ सदुपयोग नगरेको, अब एउटै काममा दोहोरो तेह्रो बजेट छुट्याउने अनि पहिले भइराखेको काम देखाएर कागज मिलाएर चाहिँ बजेट खर्च भएको देखाउने, त्यहाँ त्यो प्रवृत्तिले गर्दाखेरि त्यो मुद्दाहरू त्यसमा बढी पर्ने गरिरहेको कि अहिले।
आयोगको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 75-76 मात्रै 1276वटा अनियमितताका उजुरी परेका छन्। ती उजुरीमध्ये 90% तहका जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा अनियमितता गरेका मुद्दा अख्तियारमा छन्।
जति पनि भ्रष्टाचारका घटनाहरू अहिले स्थानीय तहमा घटिरहेका छन्, त्यो चाहिँ जनप्रतिनिधिको जनताप्रति भन्दा पनि आफू व्यक्तिमुखी भएको कारणले चाहिँ यो भ्रष्टाचार मौलाएको हामीले ठहर गरेका छौँ।
विकास निर्माण र पूर्वाधारका हिसाबले सुदूरपश्चिम अन्य प्रदेशको तुलनामा पछाडि छ। त्यसैले पनि यहाँका जनताले स्थानीय तहको निर्वाचनपछि पूर्वाधार निर्माणमा आयाम थपिने आशा गरेका थिए, तर आम जनताको आशामाथि अधिकांश जनप्रतिनिधि गम्भीर देखिँदैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।